परिवारको तर्फबाट आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, मेरो परिवारका सदस्य साथीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म प्रकाश खतिवडा, म पेसाले पत्रकार, म नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाको पूर्व सभापति पनि हो। मलाई भर्खरै 27औं पत्रकार महासङ्घको 27औं केन्द्रीय महाधिवेशनले प्रेस स्वतन्त्रता सेनानी सम्मानले पनि विभूषण गरेको छ। मैले पत्रकारिता गरेको लगभग 30 वर्ष भयो। मैले यो मेरो परिचय यहाँहरूको बिचमा राख्न खोजेको किन हो भने म तपाईँहरूको परिवारको सदस्य हुँ। आज एउटा पीडितको रूपमा यहाँ उपस्थित छु। उद्घोषक मित्रले भन्नुभयो मेरो कोठ रित्तिएको छ, मेरो छोरी, मेरो ज्वाइँ, मेरो नाति निमेषभरमा मैले गुमाउनु परेको छ। तपाईँहरूलाई थाहा छ, धेरै न्युजहरूमा आएको छ। म यस्तो पात्र हुँ जसलाई मैले आफ्नो पहिलो अपराधी ठानेको छु। मैले आफैले स्कुटीमा चढाएर छोडेर त्यो एयरपोर्टमा पुर्याएको 5 मिनट पनि नबित्दै मसँग मेरो सन्ततिहरू गए। त्यस कारणले मेरो मनोविज्ञानले, कहिलेकाहीँ मेरो अन्तस्करणले पहिलो अपराधी मैले आफूलाई महसुस गरेको छु। मैले त्यस दिन अलिक ठुलो स्वरले हुँदैन, जानु पर्दैन भनेको भए म मेरो सन्ततिलाई जोगाउन सक्थेँ होला, त्यो मैले गर्न सकिनँ। यस अर्थमा परिस्थिति जे सुकै भए पनि एउटा पक्ष के हो भने आज हामी पीडित बनेका छौँ, एउटा दुर्घटनाको कारणले पीडित बनेका छौँ। यहाँलाई थाहा छ, गत साउन 9 गते यो दुर्घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आँगनमै भयो। म लगायत 18 परिवारले आफ्ना सन्ततिहरू गुमाउनु भएको छ। म मात्रै पीडित छु भन्ने मेरो भनाइ होइन, म लगायत 18 परिवारले यो पीडा महसुस गरिरहनु भएको छ। र यो पीडा महसुस गर्दाखेरि आज यहाँलाई जानकारी गराउँ, यो आज ठ्याक्कै 2 महिना भएको छ यो घटना भएको। आज असोज 9 गते यो घटना भएको 2 महिना भएको छ। तपाईँहरूलाई थाहा छ, हाम्रो परम्परा अनुसार काजक्रियाको वर्ष दिने कार्यक्रममा 13 दिन काजक्रिया हुन्छ, 30 दिनमा मासिक हुन्छ, 45 दिनमा 45 हुन्छ, 2 महिनामा अर्को मासिक हुन्छ, क्रमशः मासिक हुँदै वर्ष दिनमा वार्षिक भएर एक वर्ष क्रियाकलाप, एक वर्ष धार्मिक कार्यक्रम हाम्रो सम्पन्न हुन्छ। यो हाम्रो सामाजिक परम्परा हो। त्यसैले आज 2 मासिकको यो तिथिको अवसरमा तमाम ती परिवारहरूलाई पनि सम्झ्यौँ, मृतकहरूलाई पनि सम्झना गरौँ र आफ्नो पीडाहरू पनि तपाईँहरूको बिचमा साटौँ भनेर आज यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। म अर्को पनि कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पढ्नुभन्दा अगाडि एउटा कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि मैले जब यो घटना भयो, मैले मेरो छोरी प्रिजा खतिवडा, ज्वाइँ मनुराज शर्मा र अधिराज शर्मा, नाति अधिराज शर्मालाई गुमाएँ। त्यसपछि कति पनि विचलित नभइकन एउटा संस्था स्थापना गरेको छु। मर्ने मरेर गइगए, अब तिनको सम्झनालाई चिरस्थायी कसरी बनाउन सकिन्छ भनेर मनुराज, अधिराज र प्रिजाको सर्ट फर्मलाई अघिल्लो अक्षर लिएर एमएपी म्याप मेमोरियल सोसाइटी भनेर एउटा संस्था स्थापना गरेको छु। त्यो संस्था जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिएको छ। यो संस्थाले यसै गरी वर्ष दिनभरि मात्रै होइन, आगामी दिनमा सन्ततिको सम्झनालाई चिरस्थायी बनाउनका लागि विभिन्न कार्यक्रमहरू गर्नेछ। यसको एउटा अक्षय कोष स्थापना गर्ने हाम्रो योजना छ। यो अक्षय कोष मार्फत मेरो ज्वाइँ IT engineer हुनुहुन्थ्यो सौर्य एयरलाइन्समा, उहाँको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ। त्यो पुरस्कारले वर्ष दिनभरि राष्ट्रको लागि योगदान गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गरिनेछ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, त्यसैले उनको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ र उक्त पुरस्कार वर्ष दिनभरि उत्कृष्ट काम गर्ने निजामती महिला कर्मचारीलाई पुरस्कृत गरिनेछ। मैले मेरो नाति पढाउन पाइनँ, 4 वर्षको अत्यन्त विलक्षण प्रतिभाशाली नाति मैले तयार गर्दै थिएँ, मैले पढाउन पाइनँ। त्यसैले कमसेकम मेरो आफ्नो क्षेत्रमा, मेरो कार्यक्षेत्रमा, मेरो गाउँमा, मेरो पालिकाभित्र कमसेकम 50 जना बालबालिकाहरूलाई पढाउने हाम्रो योजना छ। मैले नाति पढाउन त पाइनँ, तर आगामी दिनमा ती शिक्षामा पहुँच नपुगेका मान्छेहरूलाई, उनीहरूको बालबालिकालाई हामीले एउटा शिक्षा प्रदान गर्ने योजना बनाएका छौँ। यसरी यो संस्था मार्फत हामीले एउटा सामाजिक कामको थालनी गर्ने पनि एउटा योजना बनाएका छौँ। मैले यो साथीहरूलाई खालि सेयर गर्न मात्रै के खोजेको हो भने, मान्छे मरेर गयो, लग्नेले के लग्यो? आखिरमा लाने मर्ने सबै रहेछ, लग्ने केही नै रहेनछ भने यो भौतिक सम्पत्तिले के हुने रहेछ त? यो भौतिक सम्पत्ति त कुनै कुरा होइन रहेछ। त्यसैले मान्छे बाँच्नु पर्ने रहेछ, मरेर पनि बाँच्नु पर्ने रहेछ भनेर मैले मेरो सन्ततिलाई मरेर गए पनि उहाँहरूले बाँच्ने आधार बनाउने एउटा प्रयत्नका साथ यो संस्थालाई अगाडि बढाउने प्रयास गरिरहेको छु। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब मैले आज यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ के हो, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले सौर्य एयरलाईन्स यो भन्छ नि, रोममा रोम जलिरहेको थियो अनि त्यहाँको शासक बाँसुरी बजाएर चाहिँ केही नभएको जस्तो गरिरहेको थियो भने जस्तै पीडित परिवार झन्झन पीडित बन्दैछ, तर त्यो सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षलाई अलिकति पनि फरक परेको छैन। ऊ अहिले पनि त्योबाट प्राप्त हुने क्षतिपूर्ति, विमान दुर्घटना बापत प्राप्त हुने क्षतिपूर्ति कसरी प्राप्त हुन्छ, कानुनी गैर कानुनी ढङ्गले कसरी त्यसलाई चाहिँ हासिल गर्न सकिन्छ भनेर विभिन्न खालका हत्कण्डाहरू अपनाइरहेको हामीले देखेका छौँ। म तपाईँलाई यहाँलाई जानकारी गराउन चाहन्छु, आज 60 दिन भयो, 2 महिना भयो, त्यो सौर्य एयरलाइन्सको परिवार एक दिन पनि मलाई भेटेर तपाईँको परिवार यो दुर्घटनामा बित्यो, तपाईँहरूप्रति सहानुभूति छ भन्न आएको छैन, एक दिन पनि। अब अहिले मैले सुन्दैछु विभिन्न शक्ति केन्द्रहरूको चलखेल गरेर अहिले उडान स्थगन गरिएको त्यो जहाजलाई पुनः सुचारू गर्नुका लागि उसले आर्थिक चलखेल गरिरहेको पनि हामीले सुनिरहेका छौँ। केही तथ्यहरू मसँग, त्यसको प्रमाणहरू पनि मसँग छ। एकातिर सौर्य एयरलाइन्सको त्यो अवस्था छ भने अर्कोतिर यहाँहरूले देख्नुभयो, यहाँहरूले सुन्नुभयो, 45 दिनको अवसर पारेर हामी हाम्रो सन्ततिलाई सम्झिँदै थियौँ काठमाडौँ स्कुल अफ लमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपस्थित गराएर उहाँको उपस्थितिमा हामी एउटा श्रद्धाञ्जली सभा गरिरहेका थियौँ। तर दुर्घटनाको छानबिन बन्न बनेको आयोगले मन्त्रीलाई प्रतिवेदन बुझाउँदै थियो। त्यो प्रतिवेदन जुन आएको छ, मैले त्यो 45 दिन पछाडि यो 15 दिनको अवधिमा मैले त्यो अध्ययन गरेँ, विज्ञहरूसँग बसेर छलफल गरेँ। त्यो प्रतिवेदन बिल्कुल सुनियोजित छ। त्यो प्रतिवेदन यो अहिलेको सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षलाई उन्मुक्ति दिनका लागि तयार पारिएको प्रतिवेदन छ। त्यसकारणले अब यो विषयमा हामी पीडित हुँदाहुँदै अब चुप लाएर बस्नु हुँदैन भन्ने हामीलाई लागेको छ। हामीलाई लागेको कुरा के हो भने, म 45 दिनसम्म यहाँलाई जानकारी गरौँ, म 45 दिनसम्म कहीँ कतै बोलिनँ, यो घटनाक्रमसँग सम्बन्धित बाहेक अरू कोही कुरा गरिनँ। 15 दिनसम्म मैले अध्ययन मात्रै गरिरहेँ। अब 2 महिना भयो, अब म जस्तो अगुवा नागरिकले, सचेत नागरिकले चुप लाएर बस्नु हुँदैन, अन्याय सहनु हुँदैन भन्ने मान्यताका साथ म यहाँहरूको बिचमा आज उपस्थित भएको छु। मलाई विश्वास छ, म तपाईँहरूकै परिवारको सदस्य हुँ। पत्रकारिता क्षेत्रमा लामो मेरो अनुभव छ। त्यसकारणले यो अहिलेको शासक र अहिलेको शासन व्यवस्थाले मलाई न्याय दिन्छ भन्ने मलाई लागेको छैन। अहिलेको अवस्थाले, अहिलेको परिस्थितिले हेर्नुहोस्, फेरि व्यापारीहरूसँग लड्न त्यति सजिलो पनि छैन। हामी जस्ता मान्छेहरूको लागि व्यापारीहरूसँग लड्न, ती ठुला व्यापारीहरूसँग लड्न त्यति सजिलो छैन। आर्थिक प्रलोभनमा पारेर उनीहरूले राज्य पनि आफ्नो पक्षमा पार्न सक्ने स्थिति रहन्छ। तर पनि म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म गलतमा सम्झौता कहिले गर्दिनँ र म यो परिस्थितिमा अन्तिमसम्म लडाइँ लडिरहने प्रयत्न जारी राख्नेछु भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब म यति भनिसकेपछि मैले तयार पारेको यो प्रेस नोट यहाँहरूको बीचमा वाचन गर्ने अनुमति चाहन्छु। सौर्य एयरलाईन्स दुर्घटना छानबिन आयोगको प्रतिवेदन। सौर्य एयरलाईन्स दुर्घटना र दुर्घटना छानबिन आयोगको प्रतिवेदन सम्बन्धमा पीडित परिवारको तर्फबाट रिपोर्टर्स क्लबमा 2081 असोज 9 गते आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत प्रेस नोट। प्रिय पत्रकार साथीहरू, सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको आज ठ्याक्कै 2 महिना भएको छ। यस दुई मासिक पुण्यतिथिको यस घडीमा दुर्घटनामा निधन हुनुभएका 18 जना प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समय घर्किँदै जाँदा घटना बिर्सिँदै जाने, घटना बिर्सँदै जाँदा पीडा कम हुने यो प्रकृतिको शाश्वत नियम हो। तर सौर्य एयरलाईन्स जहाज दुर्घटनाको सन्दर्भमा यसको ठिक उल्टो अवस्था छ। जति घटना पुरानो भयो त्यति पीडा थपिँदै गएको अवस्था विद्यमान छ। यसको मुख्य जिम्मेवार सौर्य एयरलाइन्सको व्यवस्थापन पक्ष, सरकारद्वारा गठित दुर्घटना अनुसन्धान आयोग र जिम्मेवार निकायहरू हुन्। तसर्थ यस पत्रकार सम्मेलन मार्फत महत्त्वपूर्ण तथ्यहरू उजागर गर्दै यो प्रेस नोट जारी गरिएको छ। एक, यस दुर्घटनाको मुख्य दोषी सौर्य एयरलाइन्सको व्यवस्थापन पक्ष हो। मर्मत गर्न लगिएको जहाजमा नियम विपरीतका मान्छेहरू बोकेर मृत्युको मुखमा धकेलिएको छ। यहाँले सुन्नु भएको छ, यो जहाजै मर्मत गर्ने जहाज, सी चेक गर्न लग्न खोजिएको जहाज भनिएको छ। अनि मर्मत गर्न लगिएको जहाजमा मान्छे किन बोकियो? एक। दोस्रो, 34 दिनदेखि ग्राउन्डेड 21 वर्ष पुरानो जहाज मर्मतै नगरी कसरी उडानको लागि योग्य भयो? तपाईँले समाचारमा सुन्नुभयो होला र यो प्रतिवेदनमा पनि छ, त्यो प्रतिवेदनमा पनि उल्लेख छ। यो जहाज अघिल्लो दिनसम्म 34 दिनदेखि ग्राउन्डेड थियो। त्यसकारणले त्यो ग्राउन्डेड जहाज मर्मतै नगरिकन यति धेरै यात्रु बोक्न योग्य कसरी भयो? यसको दोषी को हो? 3, यो उडानलाई फेरि उडान भनिएको छ। यो उडानको नाम चाहिँ फेरि उडान रहेछ, आम यात्रु बोक्ने विमान होइन रहेछ। यो उडानलाई फेरि उडान भनिएको छ। फेरि उडानको उद्देश्य विमानको आधारभूत मर्मत सम्भार गर्नु थियो भन्ने अनुसन्धानको प्रतिवेदनमा समेत उल्लेख छ। अस्ति त्यो प्रारम्भिक प्रतिवेदन भनेर भनिएको छ, त्यसमा लेखिएको छ यसको उद्देश्य चाहिँ मर्मत सम्भार गर्नु थियो भनेर लेखिएको छ। फेरि उडान गर्दा 5 जना भन्दा बढी बोक्न नपाइने स्पष्ट नियम छ। तर फेरि उडानमा नियम विपरीत उडानसँग असम्बन्धित व्यक्ति यात्रु किन बोकियो? यस्तो गम्भीर विषयमा प्रतिवेदन किन मौन छ? तर यो विषयमा प्रतिवेदन कहीँ केही बोल्दैन। 4, गैर सैनिक हवाई उडान नियमावली 2052 को नियम 15 बमोजिम हरेक उडान गर्नुभन्दा पहिले सो उडानको हरेक कुरामा प्रमुख चालक सन्तुष्ट हुनुपर्ने प्रावधान छ। यो चाहिँ कस्तो रहेछ भने उडान गर्नुभन्दा अगाडि चालकले अब यो उडान गर्न योग्य छ, सबै कुरा मिलेको छ भनेर बुझेकै हुनुपर्छ, त्यो बाध्यता छ। त्यो कुरो उसले उडाइसकेपछि मैले बुझेको थिइनँ भन्न पाउँदैन, त्यो नबुझिकन त्यो उडाउन पाइँदैन। यदि कुनै उडान प्राविधिक पक्षले सुरक्षित छैन भन्ने प्रमुख चालकलाई लागेमा उनलाई उडान गर्न नेपाल र विश्वको कुनै पनि उड्डयन कानुनले बाध्यकारी बनाउँदैन। उनले महसुस गरे यो उडानमा चाहिँ ठिक छैन भन्ने भने उनले त्यो उडाउनलाई उनलाई बाध्य गर्दैन। म उडाउँदिनँ भन्दाखेरि प्रधानमन्त्री त के अन्तर्राष्ट्रिय कुनै कानुनले पनि उडाउनलाई बाध्य गर्दैन, होइन? यो दुर्घटनामा यदि वायुयान प्राविधिक तोलको कारणले नमिलेको भए प्रमुख चालकले कुन दबाब र प्रलोभनले उडान गरेको हो, यो विषय प्रतिवेदन किन मौन छ? तोल र तपाईँले सुन्नु भएको छ नि, तोल र चाहिँ उसको सन्तुलन नमिलेको भनेर भनेको छ नि। अनि त्यसो हो भने त्यो त उनले पहिले नै थाहा पाउनु पर्ने विषय हो थियो, उनले थाहा पाएर उडाउनु पर्ने विषय थियो। तर त्यो विषय चाहिँ यो प्रतिवेदनले किन बोलेन त भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 5, सौर्य एयरलाईन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन। सौर्य एयरलाईन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन। अवैध उडानका अवैध यात्रुको कारणले विमानको बिमा बापतको करोडौँ रकम प्रभावित हुने भएपछि ऊर्जा मन्त्रालयमा 12 वर्षदेखि कार्यरत मेरी छोरीको किर्ते हस्ताक्षर गरी, किर्ते कागज तयार गरी सौर्य एयरलाइन्सको कर्मचारी बनाई मरणोपरान्त कलङ्कित गरिएको छ। म यहाँहरूलाई यो फेरि दोहोऱ्याउन चाहन्छु र जानकारी गराउन चाहन्छु।
12 वर्षदेखि ऊर्जा मन्त्रालयमा काम गरिरहेकी मेरी छोरीलाई उनले पाउने विमानले पाउने बिमा बापतको रकममा समस्या हुने भएपछि उनले मेरो छोरीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ भने हामीलाई नियुक्ति पत्र देखाउनु पर्दैन। उनले कहिले कहिले पैसा कहाँ कहाँ बुझिन् त्यसको पेरोल हामीलाई दिनु पर्दैन। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा यो मेरी छोरीको कृत्य हस्ताक्षर गरेर कृत्य कागज तयार गरेर सौर्य एयरलाइन्सको कर्मचारी बनाएर सौर्य एयरलाइन्सबाट यो बिमाबाट चाहिँ विमानको बापतमा पाउने बिमा रकमलाई सुरक्षित गर्न सौर्य एयरलाईन्स व्यवस्थापन पक्ष उद्यत देखिन्छ। अर्थात् डुब्नै लागेको जहाज कम्पनीको व्यवस्थापन पक्ष दुर्घटनाको मौका छोपी लासको व्यापार गर्छ। मरिसकेको मान्छे, मसँग त्यो प्रमाण छ, उसले मेरी छोरीलाई कृत्य गर्दा के के क्रियाकलाप गरेको छ मसँग अडियो रेकर्ड छ। उसले बोलेको छ कि ठुलो मेहनत गरेर विदेश पठाएर सिङ्गापुर पठाएर मैले तपाईँकी छोरीलाई कर्मचारी बनाएर तपाईँको बिमा सुरक्षित गरिदिएको छु भनेर भनेको। सुरु सुरुमा त मलाई पनि लाग्यो होला उसले मलाई धेरै माया गरेछ, मेरी छोरीको बिमा सुरक्षित गर्न उसले मेरी छोरीलाई कर्मचारी बनाएछ भन्ने मलाई लाग्यो। मैले सुनेको छु, तपाईँलाई जानकारी गराउँ, मैले सुनेको छु यो दुर्घटना बापत सम्पूर्ण क्षतिपूर्ति रकम 34 करोड बिमा बापत प्राप्त हुन्छ। त्यसमध्ये यात्रुहरूलाई बुझाउने भनेको, जुन त्यहाँ बसेका यात्रुहरूलाई बुझाउने भनेको करिब 20 करोड हो, करिब 10 करोड हो, बाँकी 20 करोड चाहिँ विमान बापतको रकम हो। त्यो 20 करोड रुपियाँलाई सुरक्षित मेरो छोरीलाई उसलाई कर्मचारी नबनाइकन त्यो सुरक्षित नहुने अवस्था आएपछि उसले मेरो छोरीको कृत्य हस्ताक्षर लिएर, म त्यो तपाईँलाई सुनाउन पनि सक्छु, त्यहाँ भनेको छ मरिसकेकी छोरीको हस्ताक्षर भएको एउटा डकुमेन्ट पठाइदिनुहोस् न भन्नुको अर्थ के हो? उसले मेरी छोरीको कृत्य हस्ताक्षर गरेर जुन किसिमको डकुमेन्ट तयार पारेर मेरी छोरीलाई मरणोपरान्त कलङ्कित बनाएको छ। 12 वर्ष एउटा निकायमा काम गरिरहेको, सरकारी निकायमा काम गरिरहेको मेरी छोरीलाई त्यो अर्को निकायमा काम गर्नलाई अनुमति लिनुपर्छ पर्दैन। तर त्यो सबै नगरिकन यो सम्पूर्ण घटनाको थाप्लो मेरो छोरीमाथि हालेर लासको व्यापार गर्न यो सौर्य एयरलाईन्स व्यवस्थापक पक्ष उद्धत भएको मैले महसुस गरेको छु। यस्तो गम्भीर अपराध हामीलाई किमार्थ स्वीकार्य छैन। अपराधीलाई कारवाही हुनुपर्छ। यस विषयमा सम्बन्धित निकाय कारवाही गर्न तत्पर नदेखिए न्यायका लागि अदालत गुहार्ने जानकारी यहाँलाई जानकारी गराउन चाहन्छु। मैले यो जानकारी क्यानलाई गराएको छु, मैले यो जानकारी पर्यटन मन्त्रालयलाई गराएको छु, मैले सम्पूर्ण सरकारवाला निकायहरूलाई यो जानकारी गराएको छु। तर यदि मेरो यो जानकारी र निवेदनलाई नजरअन्दाज गरियो भने म अदालत गुहारेर भए पनि न्यायका लागि लड्न तयार छु। म साथीहरूलाई जानकारी गराउन चाहन्छु। 6, सौर्य एयरलाईन्स व्यवस्थापन पक्षको अपराध यतिमा मात्रै सीमित छैन। दुर्घटना अनुसन्धान आयोगलाई समेत आर्थिक प्रलोभनमा पारेर आफू अनुकूलको प्रतिवेदन तयार पार्ने भूमिकामा लागेको तथ्यहरूले पुष्टि गरेको छ। आयोग निर्माण भए गर्दा एयर ट्राफिक कन्ट्रोलरको रूपमा 15 वर्ष अनुभव प्राप्त गरेको र दुर्घटना सम्बन्धी तालिम प्राप्त र सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध नभएको व्यक्ति मात्रै आयोगमा रहन सक्ने गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 मा उल्लेख छ। तर योग्यता नै नपुगेका पाइलटका नाता पर्ने मुकेश डङ्गोललाई आयोगको सदस्य सचिवमा र 15 वर्ष तालिम र अनुभव नभएका सुदीप भट्टराईलाई आयोगको सदस्य बनाइयो। यो आयोग गठनकै प्रक्रिया त्रुटिपूर्ण छ। एयर ट्राफिक कन्ट्रोलर भएको 15 वर्षको अनुभव प्राप्त व्यक्ति मात्रै त्यो आयोगमा बस्न सक्ने भनेर नियममा छ। तर यो जुन हामीले भन्यौँ उहाँ 15 वर्ष होइन, उहाँले त्यो अनुभव, त्यो 15 वर्षको अनुभव उहाँसँग छैन, त्यो योग्यता छैन। तर उहाँलाई किन आयोगको सदस्य बनाइयो? सुदीप भट्टराई पुल्चोक क्याम्पसको प्राध्यापक हुनुहुन्छ। त्यो पुल्चोक क्याम्पसको प्राध्यापक उहाँको यो हवाई सम्बन्धी यो अनुभव छैन, तर उहाँलाई बनाइएको छ। यसले पनि के पुष्टि हुन्छ भने यो सौर्य एयरलाईन्स परिवार कहीँ न कहीँ आर्थिक प्रलोभनमा पारेर यो छानबिनको आयोगलाई, छानबिन आयोगलाई प्रभावित पारेर आफू अनुकूलको प्रतिवेदन बनाउने कुरामा अहोरात्र खटिएको भन्ने जस्तो हामीले देखेका छौँ।
त्यसैले यो कुरो पनि बहुत गम्भीर छ। यस विषयमा सरकार र जिम्मेवार निकाय गम्भीर भएर सोच्नै पर्छ। 7, घटना कसरी भयो, दोषी को हो भन्दा पनि के कसको थाप्लोमा दोष थपर्ने भन्ने सोचबाट अनुसन्धान सुरु गरिएको छ। तपाईँले सुन्नु भएको छ, वो तोल र गतिको सन्तुलन नमिलेको कारणले घटना भएको भन्छ। अनि उसले जुन दायरा बनाएको छ यहाँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मसँग छ त्यो प्रतिवेदन। त्यो प्रतिवेदनमा दायरा सुरु नै उसले ओजन र तोललाई बनाएको छ। अर्थात् उसले सुरुमै यो ओजन र तोललाई यसको अनुसन्धानको दायराभित्र ल्यायो भने अरू पक्षलाई उन्मुक्ति दिन सकिन्छ भन्ने सोचका साथ यो अनुसन्धान सुरु गरिएको छ। अनुसन्धानको प्रतिवेदनमा घटनाको कारण र तोल र गतिको सन्तुलन असन्तुलन उल्लेख छ। अनुसन्धानको दायरा तोक्दा पनि पहिलो बुँदामै विमानको ओजन र सन्तुलन उल्लेख छ। अर्थात् ओजन र सन्तुलनलाई नै मुख्य कारण बनाउन र मुख्य दोषीको रूपमा रहेको एयरलाइन्सको व्यवस्थापन पक्षलाई जोगाउन प्रतिवेदन केन्द्रित छ। 8, आयोग आफ्नो कार्यदिशामा समेत प्रष्ट छैन। तपाईँले आयोग त बनेको छ, तर आफू मैले के काम गर्नुपर्ने भन्ने कुरा आयोग प्रष्ट छैन। गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम 30 दिनभित्र प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। 30 दिनभित्र आयोगले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बकाइदा कानुनमा व्यवस्था छ। तर 45औं दिनको दिन सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ यो आयोगले। त्यो पनि 45 दिन बुझाउँछ बुझाउँदैन हामीलाई थाहा छैन। जब हामीले कार्यक्रम गरेर हामी हवाई सुरक्षाको विषयमा कार्यशाला गर्ने भयौँ, त्यसपछि त्यो कार्यशालामा जवाब दिनुपर्छ। त्यो कार्यशालामा चाहिँ विशिष्ट अतिथिको रूपमा पर्यटन मन्त्री सहभागी हुनुहुन्थ्यो। हामीले उठाएका प्रश्नहरूको जवाब दिनुपर्छ भनेर हतार हतार बिहान त्यो बोलाएर प्रारम्भिक प्रतिवेदन भनेर त्यो प्रतिवेदन बुझिएको छ। तर 45औं दिनमा सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा प्रारम्भिक प्रतिवेदनको जानकारी अनुसन्धान अघि बढ्दै जाँदा परिवर्तन हुन सक्छ भन्ने उल्लेख छ। त्यो प्रारम्भिक प्रतिवेदन चाहिँ यो हो, पूर्ण प्रतिवेदन चाहिँ थप अनुसन्धानपछि चाहिँ जानकारी भएपछि थपिन्छ भनेर लेख्छ। तर आयोगको म्याद चाहिँ 45 दिनभित्रै सकिन्छ। अब अनुसन्धान कसले गर्छ? आयोगको म्याद पनि थपिएको छैन। त्यसो भए अबको अनुसन्धान कसले गर्छ? पूर्ण प्रतिवेदन कसले तयार पार्छ? आयोगको काममा चरम लापरवाहीपूर्ण छ। 9।